नमस्कार, good morning, welcome to my YouTube channel Nepali Motivation टिप्समा म तपाईँको साथी विनोद आज फेरि एउटा नयाँ टपिक लिएर आएको छु, how to become handsome. वास्तवमा यो संसारमा पर्फेक्ट कोही पनि छैन। कोही अग्लो छ, कोही होचो छ, कोही मोटो छ, कोही धेरै दुब्लो पातलो छ। तर पनि तपाईँ जुन स्थितिमा हुनुहुन्छ, दुब्लो हुनुहुन्छ, मोटो हुनुहुन्छ या धेरै होचो हुनुहुन्छ या धेरै अग्लो हुनुहुन्छ, जस्तो भए पनि तपाईँ साँच्चीकै ह्यान्डसम बन्न चाहनुहुन्छ भने तपाईँ ह्यान्डसम बन्न सक्नुहुन्छ। अहिलेको युगमा तपाईँ ह्यान्डसम हुनुभयो भने सबैलाई तपाईँ अट्र्याक्सन गर्न सक्नुहुन्छ, इम्प्रेस गर्न सक्नुहुन्छ। तपाईँ ह्यान्डसम हुनुभयो भने मान्छे तपाईँप्रति आकर्षक हुन्छ। तपाईँ ह्यान्डसम हुनुभयो भने केटीहरू तपाईँलाई प्रपोज गर्न सक्छ, केटी साथीहरू तपाईँलाई पढ्न सक्छ। टिप्स नम्बर 1, ड्रेस। तपाईँको ड्रेस धेरै इम्पोर्टेन्ट हुन्छ। ह्यान्डसम हुन सबभन्दा सुरुमा तपाईँले आफ्नो ड्रेसेस, आफ्नो लुगालाई केयर गर्नुपर्छ। तपाईँको लुगाले नै गर्दाखेरि तपाईँ आकर्षक लाग्नुहुन्छ, धेरै स्मार्ट लाग्नुहुन्छ, धेरै ह्यान्डसम लाग्नुहुन्छ। यो लुगा नै धेरै इम्पोर्टेन्ट हो तपाईँलाई ह्यान्डसम बनाउनको लागि। तपाईँको लुगा तपाईँलाई ह्यान्डसम बनाउँछ। तपाईँको लुगा स्टाइलिस हुनुपर्छ, राम्रो कलरको हुनुपर्छ, कम्फोर्टेबल लागोस्, तपाईँलाई कम्फोर्टेबल लागोस् त्यस्तो लुगा लगाउनुहोस् जसमा तपाईँ कन्फिडेन्ट लागोस्। कपडा लगाउँदाखेरि जहिले पनि तपाईँ आइरन लगाएको, इस्त्री लगाएको कपडा, सफा क्लिन भएको कपडा मात्रै लगाउनुहोस्। तपाईँ घरबाट बाहिर निस्किनु भयो भने जहिले पनि यस्तो कपडा लगाउनुहोस् कि मान्छेहरू भन्छ वाउ क्या ह्यान्डसम देखिन्छ, त्यस्तो कपडा लगाउनुहोस्। तपाईँ स्मार्ट लाग्ने कपडा लगाउनुहोस्, फिट हुने, तपाईँको बडीमा फिट हुने कपडा लगाउनुहोस्। र कपडा लगाउँदाखेरि जहिले पनि याद राख्नुहोस्, हाफ सर्ट अथवा हाफ टी सर्ट लगाउनु भयो भने जहिले पनि तपाईँ कुइनोमा तेल अथवा कुनै क्रिम लगाएर हिँड्नुहोस्, किनभने यहाँ दाग देख्न सक्छ। र अर्को हो हेयर स्टाइल। तपाईँ ह्यान्डसम बन्न चाहनुहुन्छ भने तपाईँको सबभन्दा इम्पोर्टेन्ट हेयर स्टाइल हो। तपाईँको हेयर स्टाइलले नै तपाईँ साँच्चीकै ह्यान्डसम हुन चाहनुहुन्छ। आफ्नो कपालमा जेल लगाउनुहोस्, आफ्नो कपाललाई स्याम्पूले धोएर सफा क्लिन राख्नुहोस्। तपाईँको फेसमा राम्रो लुक हुनको लागि हेयर स्टाइल चेन्ज गर्नुहोस्। तपाईँ आफ्नो कपाल अरूभन्दा डिफ्रेन्ट हुनुपर्छ, अनि केटीहरू तपाईँलाई मन पराउँछन्, किनभने केटीहरू पनि त्यही केटालाई मन पराउँछन् जसको हेयर स्टाइल डिफ्रेन्ट होस्, जो अलिकति फिट राम्रो लुगा लगाएको होस्, अलिकति डिफ्रेन्ट टाइपको लागोस्, अरूभन्दा पनि अलिकति डिफ्रेन्ट, अलिकति पर्सनालिटीमा आफ्नो चेन्ज ल्याउनुहोस्, अनि केटीहरू तपाईँलाई मन पराउँछ। त्यसैले तपाईँ साँच्चीकै ह्यान्डसम हुन चाहनुहुन्छ भने आफ्नो कपडालाई केयर गर्नुपर्छ, आफ्नो हेयर स्टाइल चेन्ज गर्नुपर्छ, आफ्नो नङहरू क्लिन सफा गर्नुपर्छ, काट्नुपर्छ र आफ्नो सुज जुत्तालाई क्लिन सफा गरेर तपाईँ लेदरको जुत्ता लगाएर बाहिर हिँड्न सक्नुहुन्छ। र आफ्नो फिजिकल, आफ्नो स्किनलाई केयर गर्नुहोस्, जहिले पनि फेस वास गर्नुहोस्, क्रिम लगाउनुहोस्। मान्छेसँग कुरा गर्दाखेरि I contact गर्नुहोस्, I contact गरेर कुरा गर्नुहोस् र पर्फ्युम लगाउनुहोस्, पर्फ्युम युज गर्नुहोस्। जहिले पनि मेल पर्फ्युम युज गर्नुहोस्, फिमेल युज नगर्नुहोस्, फिमेल पर्फ्युम युज नगर्नुहोस्। र खानामा ध्यान दिनुहोस्, खानाहरू हेल्दी खाना खानुहोस्, तपाईँको सागपातहरू, फ्रुटहरू खानुहोस्, जाँड रक्सी नपिउनुहोस्, चुरोटहरू नपिउनुहोस्, जाँड रक्सी नखानुहोस्। यसले शरीरलाई फाइदा गर्दैन, नोक्सानी गर्छ। जहिले पनि मान्छेसँग हिँड्दाखेरि, मान्छेसँग बोल्दाखेरि हँसिलो अनुहार गरेर, मुस्कान दिएर, स्माइलिङ दिएर कुरा गर्नुहोस्। सधैँ खुसी, हँसिलो र प्रसन्न अनुहार राख्नुहोस्। सबैसँग हँसिलो अनुहार गरेर बोल्नुहोस्, कुरा गर्नुहोस्। कसैसँग कुरा गर्दै हुनुहुन्छ भने आफ्नो बडी ल्याङ्ग्वेज पनि युज गर्नुहोस् र बडी ल्याङ्ग्वेज सहित कुराहरू बुझाउनुहोस्, कुराहरू गर्नुहोस्, किनभने तपाईँको बोली र तपाईँको बडी ल्याङ्ग्वेजबाट मान्छे झन् बुझ्ने कोसिस गर्छ। त्यसैले आफ्नो बडीलाई पनि युज गर्नुहोस् र आफ्नो बोल्ने स्टाइल र बडी ल्याङ्ग्वेज पनि युज गर्नुहोस्। तपाईँ ह्यान्डसम लाग्नुहुन्छ, ह्यान्डसम हुन सक्नुहुन्छ। र सधैँ दाढी काट्नुहोस्, सेभिङ गर्नुहोस्। सधैँ सेभिङ गर्नु भएन भने दाढी राख्न चाहनुहुन्छ भने दाढी राख्न सक्नुहुन्छ, तर मेन्टेन गर्नुहोस्। माथिको यो भागमा, यो भागमा तपाईँ दाढी काटेर मजाले दाढी मिलाएर राख्न सक्नुहुन्छ। क्लिन सफा गरेर राख्नुहोस्। सधैँ बडी वास गर्नुहोस्, नुहाउनुहोस्, सधैँ सफा गर्नुहोस्, तेल लगाउनुहोस् बडीमा। र आफूलाई मोटिभेट गर्नको लागि मोटिभेसन भिडियो हेर्नुहोस्। तपाईँ साँच्चीकै ह्यान्डसम हुन चाहनुहुन्छ भने आफूलाई मोटिभेट राख्नुहोस्। आफूलाई मोटिभेट राख्नको लागि मोटिभेसन भिडियोले तपाईँलाई हेल्प गर्छ। तपाईँ मेरो च्यानलमा नेपाली मोटिभेसन टिप्स विनोद शाह लेख्नुभयो भने धेरै किसिमका भिडियोहरू आउँछ, जसले त्यो भिडियोहरू हेरेपछि तपाईँमा केही चेन्ज, केही पोजिटिभ चेन्ज ल्याउँछ।
तपाईँ आफ्नो लाइफमा इन्जोय गर्न सक्नुहुन्छ र तपाईँ आफूलाई मोटिभेट राख्न सक्नुहुन्छ। अरूभन्दा डिफ्रेन्ट लाग्नुभयो भने अनि मात्रै ह्यान्डसम लाग्नुहुन्छ। यति बेलासम्म मेरो भिडियो हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। प्लिज तपाईँलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। Thank you very much. See you again. Bye.